दसैँ तिहार सँगसँगै अब दुर्गेश थापाको पनि नयाँ गीत आउँदैछ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? अब त्यो गीत त खतरा स्पिकरमा राखेर सुन्नु पऱ्यो नि, दामी दामी। सो हामीसँग छ आज JBL को चार्ज 5 स्पिकरदेखि लिएर चारवटा आइटमहरू, हेडसेटदेखि लिएर एयरबड्सहरू। अब हामी त्यसको अनबक्सिङ गर्न जाँदैछौँ। हामीसँग छ चार्ज 5, अब यसको हामी अनबक्सिङ गर्न जाँदैछौँ। यो त स्पिकर भइहाल्यो। बक्समा चाहिँ यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा केबल, यो चाहिँ टाइप सी केबल, जुन हाम्रो मोबाइलहरूमा पनि आजकलको नयाँ मोबाइलहरूमा आउने केबल हो भने हाम्रो गीत सुन्नको लागि चाहिँ JBL को चार्ज 5 स्पिकर। सो यो हाम्रो चाहिँ मोबाइलमा कनेक्ट भइसक्यो र अब तपाईँले यसको बाहिर यसरी यसको फिचरहरू हेर्नुपर्दा चाहिँ यहाँ तल्लोपट्टि एउटा ग्रिप दिएको छ, ग्रिप। अब यसले चाहिँ तपाईँले यस्तो नुहाउँदाखेरि मैलहरू निकाल्नु मिल्छ, तर होइन, यो चाहिँ स्ट्यान्ड हो। तपाईँले मजाले यसरी अब जुनै रफ सर्फेसमा पनि मजाले राखेर यसरी ग्रिप अनुसार राख्न सक्नुहुन्छ भने, अनि यसरी तपाईँले अब यो स्ट्यान्डिङमा पनि राख्न सक्नुहुन्छ। साइडमा चाहिँ दुईवटा ड्युअल रेडिएटर देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले ब्यास भएको गीतहरू बजाउनु भयो भने चाहिँ मजाले यसले चाहिँ उफार्ने एउटा हुन्छ नि, यो आफै रेडिएट हुने एउटा चल्ने चाहिँ यसको टेक्नोलोजी दिएको छ भने तपाईँले अब साइडमा बटनहरू हेर्नु पर्दाखेरि चाहिँ यो अन अफ बटन भइहाल्यो, साइडमा ब्लुटुथ कनेक्सन भयो, अनि यो भोल्युम इन्क्रिज, यो डिक्रिज भयो, अनि त्यसपछि यो प्ले पज बटन भइहाल्यो, मोस्ट निडेड होइन। अनि त्यसपछि साइडमा चाहिँ यो JBL booster दिएको छ, ए सरी पार्टी बुस्टर दिएको छ JBL को होइन। अर्को पार्टी बुस्टर भएको JBL को स्पिकरहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँले यो वान ट्यापमै तपाईँले अरू स्पिकरहरूमा नि कनेक्ट गर्न सक्नुहुन्छ। यो तल्लोपट्टि चाहिँ ब्याट्री इन्डिकेटर, अब यो फुल छ भने चाहिँ यसले फुल LED बल्छ भने अब जति चार्ज घट्दै जान्छ त्यो अनुसार चाहिँ यो घट्दै जान्छ। चार्जिङको लागि चाहिँ तपाईँले यहाँ तल्लोपट्टि टाइप सी दिएको छ, जुन चाहिँ हाम्रो नर्मल मोबाइलहरूमा हुन्छ त्यही टाइप सी चाहिँ यसमा लाग्छ भने। त्यसपछि यहाँ चाहिँ अर्को USB type A दिएको छ, जुन चाहिँ USB वाला हुन्छ नि, यसबाट चाहिँ तपाईँले आफ्नो मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। र अनलक्किली तपाईँले अब यसबाट चाहिँ मोबाइललाई हुन्छ नि वायरबाट कनेक्ट गरेर चाहिँ बजाउन सक्नुहुन्न। अघि नै पनि भन्छ कि यसमा ब्यासहरू बजाउँदाखेरि चाहिँ मजाले यो ब्यास अनुसार थर्किन्छ भने तपाईँले अब पानीहरू राखेर पनि यसमा चाहिँ चेक गर्न सक्नुहुन्छ, मजाले यसमा चाहिँ वाटर इफेक्टहरू पनि देखाउँछ भने। सो पानीहरू राख्ने भन्ने बित्तिकै अब यो वाटरप्रुफ त हुने भइहाल्यो, प्लस यो चाहिँ डस्ट प्रुफ पनि छ। सो तपाईँले चाहिँ अब नडराइकन केही अलमोस्ट 30 मिनटसम्म चाहिँ पानीमा तपाईँले सिङ्क गरेर राख्नु सक्नुहुन्छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ। र अब हामी यसको साउन्ड क्वालिटीमा लागिहाल्छौँ है त। अब साउन्ड क्वालिटीको बारेमा त मैले एक्स्ट्रा कुराहरू एक्सप्लेन गरिराख्नै पर्दैन होला, किनभने यो ब्रान्डमा आफै काफी छ होइन। तर पनि अब चार्ज 4 भन्दा चाहिँ चार्ज 5मा चाहिँ बेटर साउन्ड आउँछ। कसरी भन्दाखेरि चाहिँ तपाईँले यसमा डेडिकेटेड सिङ्गल ट्विटर र सिङ्गल उफर दिएको छ। सिङ्गल ट्विटरहरूले चाहिँ हाई ह्यान्डल गर्ने भइहाल्यो भने, अनि यसको सिङ्गल उफरले चाहिँ ब्यास ह्यान्डल गर्छ। सो यसमा चाहिँ डेडिकेटेड दुईवटा ह्यान्डल गर्ने स्पिकरहरू दिएको हुनाले चाहिँ चार्ज 4 भन्दा चाहिँ यसमा चाहिँ अझ बेटर तपाईँले साउन्ड एक्सपिरियन्स पाउन सक्नुहुन्छ, किनभने चार्ज 4मा चाहिँ अब एउटा सिङ्गल ट्रान्समिटरले चाहिँ सबै कुराहरू ह्यान्डल गरेर आएको हुन्छ। मेन कति टिक्छ भन्दाखेरि चाहिँ यसमा 20 आवर्सको कम्पनीले क्लेम गरेको छ भने, जुन चाहिँ अब तपाईँले 50% भोल्युममा राखेर सुन्नुभयो भने चाहिँ 20 आवर टिक्छ भने, अब I guess अब फुल भोल्युम 80%तिर सुन्नुभयो भने चाहिँ यो डिग्रेड भएर 12 our 10 आवरको अराउन्डमा पुग्छ होला I guess. तर मैले केही ट्राई गरेको छैन र कम्पनी क्लेम जे हो मैले तपाईँहरूलाई त्यही भनिदिइरहेको छु। र ब्लुटुथ अब 5.1 मैले अघि त्यो भन्न बिर्सेछु। र यो चार्ज 5को प्राइस चाहिँ इभो स्टोरमा किन्नुभयो भने तपाईँले 28,500मा पाउन सक्नुहुन्छ। अरू त यति नै हो, हामी नेक्स्ट प्रडक्टतिर लाग्छौँ। सो अर्को प्रडक्टमा चाहिँ हामीसँग छ JBL को लाइभ प्रो प्लस TWS। यो चाहिँ वायरलेस कानमा राख्ने TWS हो, जुन चाहिँ अब म तपाईँलाई देखाइहाल्छु यहाँ खोलेर फटाफट, एक्सप्लेन गरिराख्नुभन्दा पनि। ए यसमा त म्यानुअलहरू मात्र रहेछ यो, ए बाहिरै रहेछ, यो चाहिँ एक्सटर्नल बाहिरपट्टि हालिदिएर आएको रहेछ, देखिन्छ कि देखिँदैन। यसमा चाहिँ वायरिङै होला। केबल चाहिँ यो अरेन्ज कलरमा केबल दिएको रहेछ JBL को, अब यो अथेन्टिक JBL को ब्रान्डिङ कलर भनौँ न। अनि एक्स्ट्रा एयर टिप्सहरू दिएको छ है। अनि बक्स, ओ बक्स त क्या प्रिमियम फिल हुँदो रहेछ यार, म्याट ब्ल्याकमा दिएको रहेछ तर एकदम प्रिमियम फिल छ। म्याट ब्ल्याकमा तपाईँले फिङ्गर प्रिन्टहरू धेरै देख्नुहुन्छ आफ्नो हातको होइन, ओइली ह्यान्डले समात्नु भयो भने चाहिँ तर फरक पर्दैन पुस्दाखेरि होइन। अनि चार्जको लागि चाहिँ तपाईँले टाइप सी दिएको छ, केबल पनि यसमै दिएको छ, थाहा भइहाल्यो होइन। अनि सिङ्गल ह्यान्डले खोलौँ है त हामी। ल सही रहेछ यार सिङ्गल ह्यान्डले। ए ल वान ट्याप यस्तो टचमा त दियो भने हल्का यस्तो यस्तो हल्का पावर मात्र दियो भने मजाले खोल्दो रहेछ यो। अनि यसको स्पेसिफिकेसन भनेको चाहिँ तपाईँले यहाँ एउटा पर एयर टिप्समा चाहिँ यो तिनवटा माइक्रोफोन दिएको छ डेडिकेटेड, जसले चाहिँ तपाईँले अब इन्भाइरोमेन्ट नोइजहरू क्यान्सल गरेर अब अडियो क्वालिटी तपाईँले कलहरू गर्नको लागि चाहिँ अझ प्रिफरेबल माइक्रोफोन चाहिँ यसमा बनाइदिन्छ भने अब यसमा तिनवटा, यसमा तिनवटा, टोटल छवटा हुने भइहाल्यो होइन। म्याग्नेटिक टच दिएको छ यसमा मजाले। मैले मोबाइल एप्लिकेसन राखेको थिएँ, सो निकाल्ने बित्तिकै यसबाट चाहिँ कनेक्ट गर्ने हो भनेर अप्सन देखाइरहेको छ होइन। सो let's connect है त। बेस्ट फिट हेर्दैछ मेरो अब एयरमा चाहिँ बेस्ट फिट भइरहेको छ कि छैन भनेर है। यो ear tips are good fit for both ears रे। अटो डिटेक्ट हुँदो रहेछ नि त, सही हो सही हो। ओ सही नोइज क्यान्सल हान्दो रहेछ यार। नोइज क्यान्सलेसनको लागि चाहिँ यसले मेरो एयरमा प्रेसर फिल गराइसक्यो ढ्याप्पै। मैले बोलेको पनि अलिकति पर परबाट बोलेको जस्तो मलाई फिल भइरहेको छ। अनि एम्बियन, त्यसपछि यसमा चाहिँ अब यो चाहिँ block out noise of every day life भनेको चाहिँ अब नर्मल हाम्रो डे लाइफको लागि चाहिँ यसले साउन्डहरू ब्लक गर्छ। ट्राभल मोड, एयरप्लेन, ट्रेनहरूको आवाज पनि यसले चाहिँ आफै थाहा पाएर चाहिँ ब्लक गरिदिन्छ भने त्यसपछि अब अप्टिमाइज फर आउटडोर एक्टिभिटिजहरू भयो होइन। नोइज क्यान्सलेसन, एम्बियन्ट साउन्डहरू आफैले अब तपाईँले सुनिराख्दाखेरि पनि हुन्छ नि, बाहिरको साउन्ड पनि केही सुनोस् भन्ने एम्बियन्ट साउन्डहरू पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ यसमा। र यो टक थ्रु भन्ने पनि एउटा अप्सन दिएको छ होइन, बाहिर बोलेको आवाजहरू यसले अझ बुस्ट गरेर तपाईँको एयरमा लगिदिन्छ क्या। अर्को यो JBL को एक्स्ट्रा फिचर भनेको चाहिँ तपाईँले अब साउन्डमा इक्वलाइजरहरू मिलाउन सक्नुहुन्छ यहाँ मजाले है। ल अब हामी चाहिँ साउन्ड टेस्ट गर्छौँ है त। नाइस ब्यास। मैले अघि नै पनि भनिसकेँ JBLहरूको बारेमा, साउन्ड क्वालिटीको बारेमा अब जज गरिराख्नुपर्ने कुरै छैन। ब्यासहरूदेखि लिएर तपाईँले खतरा खतरा गीत ढुक्क भएर प्रिमियम साउन्ड भनेको चाहिँ यस्तो हुन्छ क्या। अब यसको अर्को फिचरहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब मैले एयरमा राखिरहेको छु अहिले। निकाल्ने बित्तिकै चाहिँ यो पज हुन्छ। अब यसले एयरलाई सेन्स गर्छ होइन। अब तपाईँले राख्नुभयो भने प्ले, निकाल्यो भने अफ, अनि त्यसपछि ट्रिपल ट्यापहरू, डबल ट्याप फरवर्ड त सबै ट्याप सेन्सिटिभ तपाईँले हुने भइहाल्यो होइन। र अडियोको बारेमा त मैले अघि नै पनि भनिसकेँ। अब यसमा छवटा माइक्रोफोन दिएको छ, एउटामा तिनवटा, एउटामा तिनवटा। र अहिले सुनिराख्नु भएको अडियो पनि यसबाटै आएको अडियो हो अहिले चाहिँ। र अब यसको अर्को एक्स्ट्रा फिचर भनेको चाहिँ अब तपाईँले यहाँ पाउन सक्नुहुन्छ JBL को सिग्नेचर साउन्ड, जुन चाहिँ तपाईँले जुनै डिभाइसमा कनेक्ट गर्नुभए पनि यसको ओरिजिनल साउन्ड चाहिँ तपाईँले हराउनुहुन्न भन्ने चाहिँ। प्लस अर्को एक्स्ट्रा फिचर भनेको चाहिँ वाटर रेसिस्टेन्स, जुन चाहिँ तपाईँले अब जिमहरूमा जानुहुन्छ र स्वेटहरू आउँछ भने नि यो स्वेट प्रुफ हुन्छ र स्प्ल्यास प्रुफहरू पनि हुन्छ र कम्प्लिटली वाटर प्रुफ चाहिँ होइन भनेर यहाँ कम्पनीले क्लेम गरेको छ। र ब्याट्री लाइफको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले अटो नोइज क्यान्सलेसन, जुन अघि नै बाहिरको साउन्डहरू नसुन्ने भन्नेवाला फिचर थियो नि, त्यो एक्टिभेट गर्नुभयो भने चाहिँ तपाईँले 6 आवर्स पाउन सक्नुहुन्छ सिङ्गल चार्जमा भने यो बक्सबाट चाहिँ तपाईँले 18 आवर्ससम्म चाहिँ चार्ज गर्न सक्नुहुन्छ। सो टोटल 24 आवर्स चाहिँ अटो नोइज क्यान्सलेसन एक्टिभेट गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ भने अटो नोइज क्यान्सलेसन अफ गरेर सुन्नुभयो भने चाहिँ सिङ्गल चार्जमा 7 आवर र टोटल चाहिँ 21 our. So 28 आवर्ससम्म चाहिँ तपाईँले अटो नोइज क्यान्सलेसन गर्नुभयो भने यसको तपाईँले ब्याट्री लाइफ चाहिँ पाउन सक्नुहुन्छ। सो यसको प्राइस चाहिँ नेपालमा अब इभो स्टोरमा किन्नुभयो भने तपाईँले 19,800मा पाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट प्रडक्टतिर लाग्छौँ है। र अब हामीसँग छ यहाँ चाहिँ अब JBL को हेडफोन, जसको प्राइस चाहिँ म सुरुमै भनिदिन्छु 12,000 छ भने यो चाहिँ बजेटको सबसे बेस्ट हेडफोन पनि हो JBL को तर्फबाट। उल्टा खोलेको छु मैले, सरी। तपाईँले चाहिँ यहाँ फर्स्टमा दुईवटा वायर पाउन सक्नुहुन्छ, एउटा चाहिँ 3.5 mm। सो यसमा पनि तपाईँलाई टाइप सीको चार्जिङ दिएको छ, which is good. हाम्रो मोबाइल फोनहरू सबैमा यही चार्जर हुन्छ। र अब हामी चाहिँ सिधै यसको नाइस प्याकेजिङ, तपाईँले माथिबाट यस्तो कभर खोलेर अनि हेडफोन निकाल्न सक्नुहुन्छ। सो अब हेडफोन चाहिँ अलिकति स्मल साइडतिर छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अलिकति सानो सानो छ यसको एयर कफहरू पनि, तर फिल पनि not bad, राम्रो फिल छ। अब भन्नु पर्दैन, फिल not bad त भनिराख्नु पर्दैन, JBL हो अभियसली। तपाईँले साइडमा दुईवटा JBL को ब्रान्डिङ देख्न सक्नुहुन्छ भने एउटा पावर अन अफ बटन, त्यसपछि I think यो चाहिँ नोइज क्यान्सलेसनको बटन हो, र त्यसपछि भोल्युम अप एन्ड डाउन र एउटा बिचमा सेलेक्ट गर्ने बटन दिएको छ है। र अर्को चाहिँ एउटा अब चार्जिङ पोइन्ट भइहाल्यो। र हामी चाहिँ अब यसलाई एकचोटि JBL को एपमा कनेक्ट गरेर हेर्छौँ है। यसमा पनि एपले चाहिँ अटो डिटेक्ट गरेर आएको छ JBL Tune 660 NC device यो हो भनेर। सो यसलाई चाहिँ हामी सिधै कनेक्ट गर्छौँ है। सो साउन्डमा त नो डाउट तपाईँले सबै ब्यासदेखि लिएर सबै खतरा पाउन सक्नुहुन्छ। यो साउन्ड क्वालिटी चाहिँ तपाईँले सुनिराख्नु भएको छ ट्युन 660 NC बाट आएको साउन्ड क्वालिटी हो। र अब यसको फिचरको बारेमा नै हामी यसकै माइक्रोफोनबाट चाहिँ एकछिन डिस्कस गर्छौँ। तपाईँले अब अर्को फिचर भनेको चाहिँ यसमा मल्टी पोइन्ट कनेक्सन, डिफ्रेन्ट डिभाइसहरूमा पनि कनेक्ट गरेर साइमल्टेनियसली सँगैसँगै चाहिँ हुन्छ नि स्विच गर्दै कनेक्ट गरेर सुन्न सक्नुहुन्छ भने अब यसको अर्को फिचर चाहिँ यसमा लाइट वेटहरू भनेको छ, जुन चाहिँ अब देखाउँछु है त म तपाईँलाई। यस्तो फोल्ड गरेर मजाले आफ्नो ब्याकप्याकमै यसरी बनाएर ब्याकप्याकमा राखेर लान सक्नुहुन्छ। अब साउन्ड क्वालिटी यसबाटै आइरहेको छ है, तपाईँहरूले याद गर्नुहोस्। अनि अर्को खतरा फिचर भनेको चाहिँ तपाईँले 5 मिनट चार्ज गर्दाखेरि अलमोस्ट 2 आवर्ससम्म चाहिँ यसलाई रन गर्न सक्नुहुन्छ भने अब अटो नोइज क्यान्सलेसन एक्टिभेट गर्यो भने, जुन चाहिँ अब सराउन्ड नोइजहरूलाई क्यान्सल गरेर त्यसलाई एक्टिभेट गरेर तपाईँले चलाउनुहुन्छ भने चाहिँ 44 आवर्ससम्म यसको ब्याट्री ब्याकअप छ भने अटो नोइज क्यान्सलेसन अफ गरेर चलाउनु भयो भने ठ्याक्कै 55 आवर भनेर यसले कम्पनीले क्लेम गरेको छ। सो अलमोस्ट अफ गरेर तपाईँ अटो नोइज क्यान्सलेसन अफ गरेर तपाईँले चलाउनु भयो भने चाहिँ अलमोस्ट 9 आवरको डिफ्रेन्स तपाईँले पाउन सक्नुहुन्छ। अर्को लास्ट हाम्रो प्रडक्टमा जान्छौँ है त। र हाम्रो लास्ट प्रडक्ट छ JBL को हेडसेट टुर 1। यो सबै प्रडक्ट चाहिँ मलाई इभो स्टोरले प्रोभाइड गरिदिनु भएको प्रडक्टहरू हो भने तपाईँलाई अब यो सबै प्रडक्टहरू किन्न मन छ र दसैँमा चाहिँ दुर्गेश थापाको गीत सुनेर तपाईँलाई रमाउन मन छ भने चाहिँ यो प्रडक्टहरू किन्नको लागि तपाईँले इभो स्टोरको वेबसाइटमा पनि जान सक्नुहुन्छ, त्यसको लिङ्क म तल हालिदिन्छु। र प्लस तपाईँले अब स्टोरमै गएर किन्नुहुन्छ भने नि स्टोरको लोकेसनहरू सबै म तपाईँलाई तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र हामी डाइरेक्ट अब यसको अनबक्सिङ गरेर यसको फिचरहरूको बारेमा चाहिँ कुरा गर्छौँ। सो प्रिमियम हेडसेटहरूको चाहिँ अब एउटा स्ट्यान्डर्ड नै यही हो क्या। तपाईँले सोनीको प्रिमियम हेडसेटहरूमा पनि यस्तै राम्रो खाले हेर्दाखेरि नै प्रिमियम देख्ने हेडसेटको ब्याग देख्न सक्नुहुन्छ। र हामी यसलाई एकचोटि खोलौँ मजाले है। ओ हो, हेर्दै प्रिमियम छ क्या, चारकोल ब्ल्याकमा दिएको रहेछ, म्याट भन्दा पनि चारकोल ब्ल्याक हो, म्याट फिनिसिङै भन्नु मिल्छ होइन। यो एयरकफहरू पनि अति सफ्ट रहेछ, बिग्रेला जस्तो त थिच्दाखेरि पनि यस्तो सफ्ट रहेछ क्या, तर बिग्रिन त बिग्रिँदैन है, एकदम प्रिमियम। तपाईँले यो कस्ट नै 32,000 कस्ट पनि हेडसेट किन्दै हुनुहुन्छ भने बिग्रिन त चान्सै हुँदैन। यो चाहिँ केबल दिएको छ तपाईँले एउटा टाइप सी चार्ज गर्नको लागि हेडसेट, अनि त्यसपछि अर्को चाहिँ डाइरेक्ट कनेक्सनको लागि यो 3.5 केबल दिएको छ भने, अनि त्यसपछि एयरप्लेनको लागि पनि यो तपाईँलाई एडप्टर दिएको छ, जुन चाहिँ अब एयरप्लेनहरूमा यस्तो प्लगहरू हुन्छ, यो राखेर अनि तपाईँले डाइरेक्ट यसमा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। सो तपाईँले अब साइडमा JBL को ब्रान्डिङ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ टच सेन्सिटिभ पनि हो, तपाईँले अब लगाएर हुन्छ नि टच गर्दै यसलाई चाहिँ प्ले पज गर्ने अनि कलहरू उठाउने, डबल ट्याप गरेर क्यान्सल गर्ने तपाईँलाई फिचरहरू दिएको छ भने, अनि यो साइडमा त अब अन गर्ने बटन भइहाल्यो, स्वाइप गरेर पेयर गर्ने पनि यसबाट अन गरेर भयो। अनि त्यसपछि भोल्युम रकर भयो दुइटा प्लस माइनस, अनि यो त अडियो ज्याक भइहाल्यो भने, अनि त्यसपछि अर्को साइडमा चाहिँ तपाईँलाई यो एडप्टिभ नोइज क्यान्सलेसन ANC को बटन दिएको छ, जसमा चाहिँ तपाईँले अब एम्बियन्ट कनेक्सनहरू पनि लगाउन सक्नुहुन्छ भने, त्यसपछि टाइप सी दिएको छ र यसलाई हामी लगाएर एकचोटि टेस्ट गरिहाल्छौँ है त। यसलाई अन गरेर यतिकै राखेर अनि कुनै अब नोइज भएको ठाउँमा बस्नुहुन्छ भने चाहिँ मजाले यसले नोइज क्यान्सल गरेर राखिदिन्छ, तपाईँले गीत नसुनिकन पनि। सो एउटा कुल ठाउँमा आनन्दले पनि बस्न सक्नुहुन्छ। अहिले चाहिँ एम्बियन्ट अवेर भयो। अब मैले अहिले बोलिरहेको कुरा चाहिँ यसकै माइक्रोफोनले मलाई अझ बुस्ट गरेर दिइरहेको छ। सो तपाईँले अब सराउन्डमा अरू कोहीसँग कुरा गरिराख्नु भएको छ भने पनि बुस्ट गरेर चाहिँ यसले दिन्छ भने साउन्ड क्वालिटी त अति बवाल। र अर्को एक्स्ट्रा फिचर के छ थाहा छ यसको तपाईँहरूलाई? जस्तै मैले यो लगाएँ होइन, अब प्ले भयो, अब निकाल्ने बित्तिकै यो चाहिँ पज हुन्छ। तपाईँलाई यहाँ यो एयरकफभित्र चाहिँ एउटा सेन्सर दिएको हुन्छ, जसले चाहिँ ठ्याक्कै यसले फिल गर्न सक्छ क्या, मैले लगाएको छ भने प्ले गर्ने, निकाल्ने बित्तिकै अफ गर्ने भनेर। अघि नैको यो हेडसेट भन्दा पनि यसको साउन्ड क्वालिटी चाहिँ कम्पेरिटिभली तपाईँले अलिकति बढी चाहिँ ब्यास खतरा भएको त्यो साइडतिर तपाईँले पाउन सक्नुहुन्छ। सो अब प्राइस पनि त त्यस्तै छ नि, प्रिमियम प्राइस चाहिँ 32,000मा तपाईँले यो हेडसेट पाउन सक्नुहुन्छ। र अब प्रडक्टहरू मैले अघि नै पनि भने, तपाईँले यति प्राइस राखेर किन्नु भइसकेपछि तपाईँको लङ लास्टिङ 5 इयर्स 6 इयर्स भन्दा पनि बढी चल्ने चाहिँ क्वालिटी तपाईँलाई कम्प्रोमाइज नगरिकन यसमा दिएको हुन्छ भने अब तपाईँले एपबाट पनि एम्बियन्ट नोइज अनि अटो नोइज क्यान्सलेसनहरूदेखि लिएर होइन सबै कुरा चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ भने इक्वलाइजरहरू पनि यसबाट चाहिँ बढाउने घटाउने तपाईँको आफ्नो निड अनुसार नेसेसिटी अनुसार ब्यासहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। र अब smart audio and video mode, अब तपाईँले अडियोमा हेर्दै हुनुहुन्छ भने अडियो मोडमा राखेर हुन्छ नि त्यो अनुसारको तपाईँलाई फिल दिन्छ भने भिडियोमा पनि तपाईँलाई लिपसिङहरू चाहिँ ल्याग नहुने, लेटेन्सी नहुने कुराहरू चाहिँ यसमा दिएको छ। यसमा चाहिँ 4 माइक टेक्नोलोजी दिएको छ। सो तपाईँले अब बाहिरको नोइजहरूलाई यसले अलिकति एआईले हुन्छ नि यसलाई कम्बाइन गरेर त्यसलाई चाहिँ अलिकति कम्प्रेस गरिदिएर आफ्नो भोइसलाई चाहिँ अलिकति क्ल्यारिटी दिने कुरा चाहिँ यो माइकहरूले कन्ट्रोल गर्छ भने र तपाईँले अब यहाँ एलेक्सा गुगलहरूको कनेक्सन भइहाल्यो, यसमा ब्लुटुथ 5.0 को कनेक्सन दिएको छ भने 10 मिनट चार्ज गर्नुभयो भने 3 आवर्ससम्म चाहिँ तपाईँलाई यसले ब्याट्री ब्याकअप दिनेछ। अघि नैको चाहिँ 5 मिनट चार्ज गर्दाखेरि 2 आवर हुने, यसमा चाहिँ तपाईँले 10 मिनट चार्ज गर्नुभयो भने 3 आवरको ब्याट्री ब्याकअप दिन्छ भने अटो नोइज क्यान्सलेसन अन गर्दाखेरि 25 आवरसम्म ब्याट्री ब्याकअप छ भने ANC auto noise cancellation off गरेपछि चाहिँ 50 आवरसम्म मात्र तपाईँले पाउनुहुन्छ। तपाईँलाई दसैँमा दुर्गेश थापाको गीत सुन्न मन छ भने चाहिँ यो हाम्रो स्पिकरदेखि लिएर हेडसेटहरू किन्नको लागि चाहिँ इभो स्टोरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा तपाईँले इभो स्टोरको वेबसाइटमा गएर पनि कार्टमा राखेर चाहिँ डेलिभरीको लागि अर्डर गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तल हालिदिन्छु भने। र नेपालमा चाहिँ अब आइफोन 13 लन्च हुन लागेको छ इभो स्टोरबाट र म त्यसको रिभ्यू पनि चाँडै नै लिएर आउनेवाला छु यो च्यानलमा। सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड आइकन प्रेस गरिदिनुहोस्, यो भिडियोलाई लाइक अनि साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनुहोस्। So until next time, stay tuned. ओए डेन्जर। यसको पछि देखाउनु पर्छ।